Hello everyone, welcome back to my YouTube channel Rabin Karki भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। सबजना आरामै सन्चै हुन्छ होला। सो गाइज म पनि आरामै सन्चै छु एन्ड सबजनालाई ह्याप्पी न्यु इयर है। न्यु इयरमा सबजना घुम्नुहोस्, रमाइलो गर्नुहोस्, सुख शान्ति समृद्धि सबजनालाई होइन। मेरो जति पनि हेर्दै हुन्छ मेरो यो भिडियो सबजनालाई सुख शान्ति होस् भन्दै आजको यस वर्ष 2082 को नयाँ वर्षको सबजना हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एन्ड गाइज यस्तो मजासँगले घाम लागिरहेको छ। हिजो चाहिँ पानी परेर पुरै हावाहुरी चलेर यस्तो डर लाग्दो थियो नि हिजो त, यहाँनिर घरै उडाएर लिएर जान्छ कि क्या हो भन्ने सोचिरहेको थियो। यस्तो हावा लागेको थियो। अनि अहिले चाहिँ यस्तो शान्त इन्भाइरोमेन्ट भइरहेछ कि गाइज, हिजो चाहिँ डरलाग्दै इन्भाइरोमेन्ट भइरहेछ। अनि मम्मी चाहिँ जस पूजा मन्दिर सन्दिर घर आइसक्नु भएछ अनि मलाई बोलाउँदै हुनुहुन्छ यहाँनिर नयाँ वर्षमा यसो अब छोराको अनुहार हेरौँ कस्तो भएछन् होइन टक्कसँगले, त्यही भएर होला। हो हेलो, ओहो मम्मी त
ए
ल बसिदिउँ झ्याप्पै लाएर।
ल ल ल ल, नयाँ वर्षको शुभकामना मेरो छोरोलाई। मनले चिताएको कुरो पुरा होस्, सुख शान्ति होस्, रोग नलागोस्।
अनि अनि अझै दिनु पऱ्यो आशीर्वाद। यो त नयाँ वर्षको आशीर्वाद अलि लामो हुनुपर्छ कि।
अनि जोसँग नि मिल्नु, कसैलाई नि रिस नगर्नु, जसलाई नि माया गरेर बोल्नु, मामी जस्तै हुनु।
रिस उठ्यो भने घ्वाच्चै हानिदिइहाल्नु होइन, भइहाल्छ नि।
त्यस्तो हुँदैन। लु ए रोज जस्तै फलोस् फुलोस् मेरो छोरोको यस्तै रोज जस्तै रात
ओ ल गाइज बिहान बिहानै रोज पाइसक्यो। अनि
अनि यही रोज जस्तै राम्रो भइरहनु।
दक्षिणा चाहिँ पाउँदैन। ओ पाउँछ।
दक्षिणा नि पाउँछ, पाउँछ दक्षिणा
ल खुट्टा पनि ढोग्नु पर्ने होला नि त, खुट्टा ढोग्नु परिगयो नि।
पर्दैन न्यु इयरमा कि मामी खुट्टा ढोक्नु।
ल
बाँकी नानी मान्छे बाँकी मान्छे
ल्या रोज त भक्लकै खसिहाल्यो नि गाइस। सो बिहान बिहानै मैले चाहिँ अब मेन भनेको
काम गरेर आयो कि सम्झिन्छ। अब छोरी मान्छे भए त आउँथ्यो नि हिजो नि एक वर्ष
मम्मी चाहिँ गाइज दिदीसँग कुरा गर्दै हुन्छ। एन्ड गाइज मेन भनेको आशीर्वाद हो कि, अरू भने त अब त्यस्तो विधि छँदैछ होइन। अनि हाम्रो चाहिँ गाइज यहाँनिर भव्यसँगले न्यु इयरको लागि यहाँ तयारी हुँदैछ। त्यस स्टाइलले दाउरा साउरा दिनु सक्नुहुन्छ। आज बाहिरै पकाएर हामीले खानुपर्ने हुन्छ किनभने रमाइलो हुन्छ नि त। अनि दिदीहरू फुपूहरू नि आउँदै हुनुहुन्छ त्यस। अनि टक्कसँगले बाहिर साइड टक्कसँगले पकाउँछौँ। अनि मिठो मिठो परिकार आज के के हुन्छ नयाँ वर्षको दिन। नयाँ वर्षको दिन चाहिँ गाइज जे पनि हुन्छ नि राम्रो काम, जे पनि जे स्टार्ट गर्यो त्यही पुरै वर्षभरि त्यही हुन्छ भन्छ नि त। त्यही भएर हामी चाहिँ आज मिठो मिठो पकाएर खान्छौँ, पुरै वर्षैभरि मिठो मिठो खान पाओस् भनेर हो कि गाइज होइन। त्यही भएर हामी चाहिँ आज यहाँनिर जे पनि पकाउँछौँ आगोको पुरै रापमा पकाउँछौँ, किनभनेदेखि आगोमा पकाएको मिठो हुन्छ नि त। त्यो भएर ड्याडीले बिहान बिहानै यस दाउराहरू नि चिरेर रेडी बनाइसक्नु भएको छ। एन्ड अब चाहिँ गाइज तर यो घामले बाहिर पकाउँछ दिन्छ जस्तो चाहिँ लागेन, किनभने घाम चर्किँदै गइसक्यो, ओभरै गर्मी हुन्छ गाइज दिउँसो त। 11 बजेर 11 मिनट गइसक्यो है। अनि खाना खाने केही सास खानै पाकेको छैन भने पुरै खाना त पाक्यो नि, अब खै त भात अनि केसँग अब लुड्काउने हो भन्ने कुरो हो कि।
पाक्यो पाक्यो। अब दिन्छु मासु भात।
खै त मासु चाहिँ कहाँ पाकेको त, मासु भर्खर त गाइज ड्याडी उहाँ बाहिर हुन्छ नि, यहाँ देख्न सक्नुहुन्छ पुरै यस्तो तातो तीव्र घाममा बसेर टक्कसँगले यहाँनिर पकाउनु लाग्नु भएको छ है। अब कतिखेर पाक्ने र न्यु इयरमा त अलिकति चाँडै खान पर्ने यार, अब अरू वर्षभरि पुरै हुन्छ नि ढिलै खान पाउँछ कि क्या हो जस्तो मलाई अनुभव फिल हुन लागिसक्यो कि गाइज। न्यु इयरमा त चाँडो खान पाएन भनेदेखि अब वर्षैभरि कसरी खाने चाँडो भन्ने कुरो हो। हाम्रो मम्मी यहाँ के पकाउँदै हुनुहुन्छ कुनै न्यु इयरमा? अब बेलुकाको बासी त के खानु हो न्यु इयरको जस्तो यस्तो अब यस्तो रमाइलो यस्तो उसमा महलमा तपाईँ अब बेलुकाको पुरै खानेकुरो हुन्छ त गाइज, हुँदैन नि। आज त पुरै फ्रेस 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 खाने हो।
त्यसो कुर्नुपर्छ, फ्रेस भात फ्रेस खानु त कुर्नुपर्छ अझै।
कुरेरै जिन्दगी अब जाने भयो गाइज। अब कुर्दा कुर्दा अब आधै जिन्दगी गइसक्यो होइन।
यही छ यही छ।
अब अझै पनि कुर्यो भने त मम्मी अब एउटा लट्ठी टेक्नुपर्छ अनि हिँड्नुपर्छ हो।
अब यता त
यता त थियो त्यही खाने सही हो गाइज है। सो हाम्रो आज 11 बजिसक्यो, त्यही पनि खानै पाकेको छैन।
के बिरयानी बनायो होइन, के बनायो?
अब यस अब आधी घन्टामा चाहिँ पाक्छ कि भन्ने कुरो हो, त्यही पनि मलाई आश छ भरोसा छैन भन्थ्यो, त्यस्तै हो कि गाइज। आउँदै आएको त छैन यहाँ मासु, अनि यहाँ पुरै त्यो उसमा राखेको रहेछ मासु, मासु डढिसक्यो अरे। ल्याउनु खोल्नु खोल्नु। अनि मासु नलिएर त तपाईँले पुरै अनि अब यो प्याज हालेपछि त डढी त हाल्छ नि गाइज।
के त
यहाँनिर अब बल्ल गाइज तयार हुँदैछ हाम्रो चाहिँ मासु पाक्ने यहाँ कार्यक्रम हुँदैछ होइन।
के माथि आउने भने हो र? माथि आउने भने हो र? त्यसै सुनेको थिएँ।
प्याज डढिसक्यो, मम्मी मेथी नपड्काउने। यहाँ त कति तातो उ आएको राप आएको, प्याज डढेर हेर्नु नि त्यहाँ कालै भइसक्यो।
हुनु पऱ्यो नि ढङ्ग, मासु नल्याइकन कसले हाल्नु भन्नुहुन्छ त प्याज र अचार।
अब मासुले डढिसक्यो यहाँ, अब भयो त होइन सबै ल्याएर। तर होइन जे छ राम्रै छ गाइज, ठिक छ ठिक छ, गुड। मासु भात खाएँगे होइन न्यु इयरमा। मासु चाहिँ गाइज अझ हाल्न बाँकी नै छ है, अलिक थोरै मासु भनेर भन्नु होला। मासु चाहिँ गाइज टक्कसँगले तराई नै हो। अनि त्यसपछि अरूभन्दा नि पेटमा मुसा दौडिसक्यो कि अब यो मासुको झन् गन्ध आएपछि कति कुद्ने हो हजुर। ओहो गाइज यस्तै झमाल हुन्छ कि बाहिर पकायो भित्र पकायो भने भित्रको सामान जति सब बाहिर लानुपर्छ, बाहिरको सामान जति सब भित्र लाग्नुपर्छ।
ए
सामान्य कुरा चाहियो अरे हजुरको हस्बेन्डलाई के भन्नुहुन्छ?
लु
सामान्य कुरो त कडा एउटा एउटा भए हुन्छ। अब यस्तो तरकारीसँग भात खाने भन्नुहुन्छ हाम्रो मम्मी।
यो मासु देखेन
मासु त हो नि, अब यो हिजो बेलुकाको मासु, त्यही पनि कस्तो भनेदेखि त्यो हड्डी र छाला मात्रै छ कि, यस्तो त म खाइनँ
पोल्यो पाक्छ अहिले, पाएपछि फेरि खायो भइहाल्यो नि, अहिले भोक लागेको छ खाने।
हो। ल भोक लाग्नेहरूले चाहिँ खाने हो होइन, तर म चाहिँ अब खाएपछि अलिकति
अहिले फेरि मासु पाकेपछि फेरि खाने।
खाम्न भनेर अब यो नखाम होला है।
कुन भोक त मार्नु
त्यो भोक मारे अनि भोक मारेर अनि पछि फेरि पाकेको फ्रेस मासु चाहिँ कहाँ हाल्ने, अनि त्यो गोजीमा हाल्ने कुरो हुँदैन।
अहिले भोक लागिसक्यो, अलिकति खायो
ल ल ओके छ, ओके ल खानु ल। मलाई त लागेन, म त अलिक खाँदिनँ, मैले त भन्दै म त खाँदिनँ।
नखाने, एकैचोटि मासु पाएन खाने,
मासु पाएर मात्रै झ्याराम म खानु खानु।
खाने हो त्यसो।
सो गाइज चाहिँ बिजोग रमाइलो भइरहेछ यहाँनिर चाहिँ। अब के भन्दाखेरि के गर्दा के भयो भने जस्तै भइरहेछ कि मासु पोल्न थालेको है, पानी परेर यहाँ मासु पोल्न पनि देखाएन, पुरै छाता ओढेर हामी चाहिँ यहाँ मासु पोलिरहेको छौँ गाइज, देख्न सक्नुहुन्छ होइन। अब न्यु इयर पनि गाइज के भन्नु, यो मौसमले पुरै मनाउनै दिएन हो। यसपालि यसो बबालसँगले यो मासु पोलेर खाउँ भनेर सोचिरहेको थिएँ है, त्यसमाथि मौसमले पुरै च्यालेन्ज हान्दियो यार आज त। हो भाइ साहब म्यान उडाउला जस्तो भइसक्यो कि गाइज, पुरै बिजोग, मेरो त पुरै बिजोग रमाइलो भइसक्यो यार। ओए छातै घुम्छ त के हो, त्यो तलबाट हुन्छ नि आगोको रापले पुरै हानिरहेछ, माथिबाट पुरै गर्मी हो तँलाई ला भनेर पुरै दिइरहेको छ मलाई पानीको डल्लाले होइन। केही छैन, यो पालि यस्तै भयो है। ओ भाइ पुरै बिजोग रमाइलो भयो यार। भर्खर सुरुवात मात्रै के हानेको थियो होइन, पानी पर्दैन होला भनेर टक्कसँगले अब रमाइलो गरिदिउँ न त भनेर हुन्छ नि, रमाइलो मात्रै के गर्न लाग्थ्यो तँलाई गर्छु रमाइलो भनेर माथिबाट बुडुरु पानी झरिहाल्यो। हेर्नु गाइज, आगो नि बल्ल देखाएन है, पानी पुरै दर्किरहेको छ। अनि म चाहिँ छाता ओढेर भयो नि होइन, अब यो यति त पोलिसक्यो, पोलिदिउँ न यसलाई भनेर टक्कसँगले म चाहिँ पोल्दैछु। अब हेरौँ के हुन्छ हो।
यहाँ चाहिँ दामीसँग पानी परेछ।
ए भिडियो भिडियो।
अनि यहाँ चाहिँ पानी पर्दा पनि यहाँ छाता ओढेर भयो नि हामी टक्कले पकाइरहेको छौँ मासु। रविन दाइ चाहिँ छाता ओढ्दै भयो नि यहाँ बनाउँदै हुनुहुन्छ। मस्त पानी झरिरहेछ गाइस। मौसम पनि दामी भएको छ,
अब भाउजूलाई जिस्काउनु पर्यो। अब यो मासु यहाँभन्दा भित्र जानु नदिने हो।
मौसम चाहिँ दामी छ गाइस।
अब खाने कहाँदेखि होइन रविन?
ओहो हजुर हजुर,
अब त्यो मासु यो गेटभन्दा भित्र जान पाइएन। ओ कहाँ यो खान्छ?
यहाँ चाहिँ आयो गाइस मासु।
त्यो व्रत भएको मान्छेलाई उता राख्छ होइन?
देखाउनु मिल्दैन नि। सो गाइज चाहिँ पुरै म चाहिँ एक राउन्डको पुरै भिजिसकेको छु होइन, अगाडि नभिजे नि पछाडि भिजिसकेको छु। एन्ड सबजनालाई happy new year and new year यस्तै गरेर रमाइलो गर्नु होला होइन, पानीमा भिजी भिजी भयो भने रमाइलो गर्नुपर्छ गाइज। त्यही हो, सबजना दिदी भिनाजु आउनु भएको थियो एन्ड यसो रमाइलो गरिदिउँ न भनेर मासु सासु पोल्न लगाएको, यस्तो बिजोग रमाइलो भयो यार। हो छातै एउटा होला जस्तो भयो। सो अब बाँकी भनेको तपाईँहरूसँग अब एकछिनमा भेट्छु, पछि पुरै लित्रुकै भिज्यो होइन। सो
होइन
इन्जोइङ
छिर्यो नि त।
सो गाइज मिहिनेतको फल भनेको चाहिँ यस्तो हुन्छ कि अब पानीमा भिजी भिजी होइन, मिहिनेतसँगले हामीले बनाएको छौँ। यस धन्न अहिले त्यो हुन्छ नि पाक्न चाहिँ दियो भनौँ न, पुरै छाता छाता ओढाएर भने हामीले पकाउन यस पाक्न दिएको थियौँ। एन्ड मेरो ढाड डढालो पुरै पानीले आ मेरो त थाल भयो के हो, ओ भाइ साहब थालै उडाउने भयो यार। अब मम्मीको सम्पत्ति सबै लाग्ने भयो। अब हावाहुरी सबै के के उडे उडे सब उडिसक्यो पुरै, त्यस्तो हावा लगाइरहेको छ नि त यहाँ।
ओ उड
ओहो ओए यसै भिजा उसै भिजा त हो नि होइन। ए मर्छ कि क्या हो,
यो अब
भिजो रमाइलो भयो गाइस। ह्याप्पी न्यु इयर सबजनालाई। यहाँनिर इन्जोय गर्दै हुनुहुन्छ सबजना होइन, यहाँ जानुहुन्छ। सो न्यु इयर यस्तै हो गाइस, पानीले पुरै तड्का मचाइदियो यार आज त। ओहो ओ लैजाऊ, केराको बोडे उठाएर लग्यो, केराको बोडे लग्यो, हो केराको बोडे।
त्यस्तो भनेको आज 25 दिन भइसक्यो होला।
यस्तै नै आगो निभाइदिए बाबु, यताउति हुन्छ क्या
किन त्यो आगो त अब कहाँ निभाउँछ म।
हो। ओइ
रम्यु
जस रमाइलो भइरहेछ। न्यु इयर गाइस, हाम्रो न्यु इयर पुरै 82 सालको न्यु इयर हुन्छ नि, स्टार्टिङको फेसै यस्तो छ भनेदेखि होइन।
नमस्कार आइपुगेछ।
कहाँ हुँदैन अचेल त
ओ
पुगेन।
लगाइ है हाम्रो न्यु इयर यस्तै भइहाल्यो होइन। जस रमाइलो भयो, गर्मी भइरहेको थियो अघि त मा अप्याक भइसकेको थियो होइन गर्मीले, तर यदि पानी पऱ्यो आनन्दै भयो कि मलाई चाहिँ, त्यस रमाइलो भयो भनौँ न, जे गरे पनि रमाइलो हुन्छ नि। हजुर गाइस अब पानी चाहिँ हुन्छ नि रहँदै रहँदै गइसक्यो, तर असिना परिरहेछ, देख्न सक्नुहुन्छ पुरै असिना पानी परिरहेछ हो। ओ असिनाले पुरै हान्न थाल्यो। ओहो हाम्रो हेड सेफ सरले यहाँनिर टक्कसँगले हुन्छ नि बिहान अब गाइस मासु अब बनाउनु दिएन किनभने पानीले पुरै अब लोत कुदिहाल्यो मलाई त होइन। अहिले चाहिँ फाइनली मौसमले पुरै हुन्छ नि चेन्ज हानिसकेको छ। एन्ड हाम्रो अब पुरै हिल्टनको यहाँनिर अब देख्न सक्नुहुन्छ मेन सेफ हेड सेफ पुरै पकाउँदै हुन्छ। ऊ रिस उठ्नु भयो क्या हो, नरिसाइकन है। एन्ड चिकन यहाँनिर छ गाइस, लोकल घरको पुरै प्योर लोकल पुरै। यहाँ धुवाले त मस्किटो आउँछ भनेर धुवा पनि बालेको छौँ कि गाइस हामीले चाहिँ मस्किटो लिक्विड होइन। सो त्यही नै हो। बा यो धुवाले त केही नदेख्दो रहेछ सबिन दाइ। ओहो खोइ त नि मैले देखिनँ त हजुरलाई त।
मैले देखिनँ,
होइन यताबाट होइन यताबाट चाहिँ हान्नु पऱ्यो कि अब चाहिँ देखिन। ओ ल बल्ल देखियो नि त नि, अनि कुरो यस्तो रहेछ नि त। सो गाइज हाम्रो चाहिँ बल्ल हुन्छ नि न्यु इयर सुरु भयो कि अब दिउँसो मौसमले हुन्छ नि दिएको थिएन, अब चाहिँ भनेदेखि मौसम पुरै अब हटिसकेको छ, मौसमले चेन्ज हानिसकेको छ। अनि हामी भनेको अब यहाँनिर न्यु इयरको लागि पुरै तयारीमा छौँ होइन त सबिन दाजु? के भन्नुहुन्छ त अब यस विषयमा?
म केही नि भन्दिनँ।
ल एकचोटि ए परमेश्वर भनिदिनु न, ल भनिदिनु त, त्यो जाओस् कि ह्याप्पी न्यु इयर पनि जान्छ तपाईँले त्यो नभनिकन त अनि त्यो मजै आउँदैन नि।
ह्याप्पी न्यु इयर भन्न
ल एकचोटि जाओस् कि, जाओस् जाओस् भन्नु न। ल पुरै छुपेको प्रतिभा निकाल्नु पऱ्यो कि। अहिले जाए पनि तासमा आउँछ होइन, तासमा हार्यो भने चाहिँ आउनुहुन्छ। ल परमेश्वर भन्दै पुरै रमाइलो गाइस, पुरै हाम्रो चाहिँ यहाँ रमाइलो हुँदैछ घरमा होइन। यतापट्टि त बस्नै सकिँदैन क्या हो भाइ साहब। बल्ल सुरुवात हुँदैछ न्यु इयरको चाहिँ होइन। दिउँसोदेखि अब रमाइलो हुन्थ्यो, दिउँसो पानीले रमाइलो गरेर हल्का हामीसँग, अब हामी न्यु इयरलाई रमाइलो गर्छौँ। अब त्यही हो, भन्नुपर्ने केही छैन।